अन्तत जननिर्मित बराहक्षेत्र नगरपालिका वार्ड नम्बर ३ को वडा कार्यालय आज आफ्नै भवनमा सर्दै काम कारबाही सुरु गरेको छ। गत वैशाख २७ गते नडाहामा निर्माण सुरु गरिएको सो भवनमा आजबाट पुजा आराधना सहित गृह प्रवेश गरेको छ।
पुष्पाणि समर्पयामि। फुल लिएर नमस्कार गरौँ। नमो कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमस्ते वासुदेव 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 भवत्र सर्वभूत निवासी वासुदेव नमस्ते। शुभम भवतु कल्याणम आरोग्य सुख सम्पदा सर्वशत्रु विनाशाय दीपज्योति नमस्ते। कर्मसाक्षी दीपनारायण नमः। पानी समाउनु। हरि ओम अक्षतम तक्षतम तक्षतम विष्णु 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 अध्यक्ष भागवत महापुरुषस्य विष्णु राय वर्तमान सिंह। हरि ओम गणानां गणपति गुं हवामहे गणान्त गणपति गुं हवामहे निधिनान्त निधिपति गुं हवामहे वसु मम जानि करोतु मदासि करोतु श्रीना गणाधिपतेभ्यो नमः। गन्धार्थ पुष्पाणि समर्पयामि। फुल लिएर ध्यान गरौँ। रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्ष गणभक्त नाम भवन कर्ता त्राता भव नमः। जय मात्र कृपा सिन्धु गणपति पद प्रबन्ध फलदान फलस्तु सदा मम श्री न गणाधिपतेभ्यो नमः। गणेशमा राखिदिनु। अब त्यही कलशको मुखमा पूजा गरिरहन अक्षताले ओम गणपति सूर्य देवी शिव विष्णु विनायक दुर्वासनी कुमार सूर्य सोम भव बुध बृहस्पति शुक्र शनि राहु केतु ईश्वर मास्कर हरि ब्रह्म यम काल इन्द्र इन्द्राणी सर्व ब्राह्मण नैऋत्य ब्राह्मण द्रव्य वस्तु धात्रा द्वादश गुरु गौरेश्वर आदि सतम विनायक ब्रह्म विष्णु रुद्र वनस्पति नाथ इष्ट देवता कुल देवता ग्राम देवता यथामित पदार्थ षोडश उपचारे पूजा फुल लिएर ध्यान गर्नु। ओम सूर्य सूर्य वसन्त प्रदेश मङ्गलम मङ्गल सर्व पूजा गर्दा गर्दा सुखम सुखम सम्धिनी राहु बाबल करोति शतम केतु कुलसेन नित्य प्रतिग्रह हुन्छ सर्वे कुलाग्रह ब्रह्मा मुरारी त्रिभुवनकारी भानु शशि भूमि सुत बुध गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। त्यहीँ राखिदिनु कलशमै अक्षता राख्नु म लगाइदिन्छु। नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमो। देवनान भवनान पछि लु कन्या केटीहरू बोलाउँ। अब हरि प्रसिद्ध प्रसिद्ध माता प्रसिद्ध विश्वेश्वरी पार्वती शङ्कुमेश्वरी देवी
छिट्टै आँखा निकोस्।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। तर नआत्तिनुहोस्। नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरोसहित रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
शान्ति पृथ्वी शान्ति आप शान्ति ओषधय शान्ति विश्वदेव शान्ति।
होइन।
नमस्ते। गौरी सुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं भद्र कर्तव्यं च विश्वतो दौदासु अपरिता देवान दुर्वे प्रतनः सहस्रैव। ओम शिवनाथ भवानी।
हजुरबा नमस्कार।
शान्ति शान्ति सर्वगुण शान्ति। सबैले दाहिने खुट्टो अगाडि हालेर आउने है यहाँबाट नि।
दाहिने खुट्टो पहिले अगाडि लाउनु ल।
तिमीहरू
दाहिने खुट्टो लगाऊ है। ठोकिएला यता।
पानी अचार आउनु।
बाहिर भयो यहाँको।
अलि छ अब यहाँ पूजा गर्नु छाडे मासु मासे मामा मासे भात शुक्लपक्षयां पञ्चम्यां शुभ पुण्यतिथौ हो। श्री सूर्य सिंह राशि चन्द्रमसि देवगुरु शीर्षेषु यथा सत्सु ग्रह विशेषतः वंशगुरुहरूका 1 3 तृतीय ग्राम जनप्रतिनिधिना वचन संस्था ग्रामाधिवासी सहित विशेषतः अस्मत नवनिर्मित विशेषतः ग्राम गृह प्रवेश कर्माणि कर्मनिमित्तकः विशेषतः यस नवीन ग्राम गृह वासस्य स्थिर सिद्धे आयु आरोग्य धनधान्यादि समृद्धि प्राप्ति कामना नवनिर्मितः ग्राम गृह प्रवेशः करिष्य। शतकोटि हरि ओम गणेश्वर हरि ओम सुपारी भाइ गणनाथ गणपति हवामहे क्रीडान्त हवामहे समर्पयामि गजाननं गणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद श्री गणाधिपति नमः। राखिदिनु। कलशको पूजा गर्नु। कलशस्य मुखे विष्णु कण्ठे समाश्रित मूले वसुन्दरा ऋग्वेद वेद सप्त समाश्रिता देवदानव संवादे मध्ये मानि महाधरो उत्पन्न सिद्धता कुम्भ गृहीत बीजं श्री कलशस्य भ्यो नमः। कलशमा राखिदिनु। यसो घन्टी पनि पूजा गर्नु। ओम घण्टास्त गरुडा नौ घण्टाले सम्पूजा बजाइदिनु। चन्द्रमा ओम करकट मुखे अजायत नागार्जुन नमः। ल नमस्कार गर्नु। ब्रह्मा मुरारी दुर्गन्धकारी भानुशशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। या सारहातलवार या वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करवर्ती भिर्देवै वन्दिता सामां पातु सरस्वती भगवती निशिपूजा यथा। शुक्लां ब्रह्म विचार सार परमा परमा जगद्व्यापिनी वीणा पुस्तक धारिणी भयदा गारेन्द्र वरदाहं हस्ते स्फटिका मालिका ददाति पद्मासने संस्थिता वन्दे तां परमेश्वर नमः। खोइ
केटाकेटीहरूलाई
प्रसिद्ध विशेष पैसा पाउँदैन।
कसलाई पठाउनु भयो?
मन्त्रार्थ शुक्ल
एउटा ल
पछिल्लो पटक कोभिड-19 कोरोना सङ्क्रमणका कारण औपचारिक उद्घाटन भने समय सहज भएपछि गरिने निर्माण समितिले जनाएको छ। पटक पटक वडा कार्यालय निर्माण सम्बन्धी खिच्चातानी भएपछि स्वयं जनताको प्रत्यक्ष संलग्नतामा नडाहामा स्थानीय युवा समाजसेवी एवं शिक्षासेवी केशव पुरीको अध्यक्षतामा भवन निर्माण समिति गठन गरेर सुरु गरेको सो भवन आजबाट सञ्चालनमा आएको छ। करिब 28 लाखको लागतमा निर्माण गरेको सो भवन 8 कोठे रहेको छ। प्रविधि सम्पन्न सो वडामा फ्री वाइफाईको व्यवस्था गरिएको छ। भवन अपाङ्ग मैत्री रहेको समितिले जनाएको छ। कोरोना कहरको अवस्थालाई मध्यनजर गर्दै स्थानीय बासिन्दा र सञ्चारकर्मीको सामान्य उपस्थितिमा हालसम्म भाडामा रहेको वडा कार्यालय घरबाट आफ्नो भवनमा सारिएको हो। जनताको संलग्नतामा बनेको वडा कार्यालयमा प्रवेश गर्न पाउँदा आफूहरू खुसी रहेको वडाध्यक्ष रुद्र दाहालले यसरी बताए।
नमस्ते, म रुद्र दाहाल, बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 को वडाध्यक्ष। हामी निर्वाचित भएर आएपछि विभिन्न कामहरूमा हामी व्यस्त थियौँ। त्यसको बावजुद पनि अहिलेसम्म हामीले वडा कार्यालय स्थापना गर्न सकेको थिएनौँ। आज हामी वडा कार्यालय निर्माण गरेर गृह प्रवेश गरिसकेका छौँ र यो एउटा आजको दिन एउटा ऐतिहासिक काम 3 नम्बर वार्डवासीको लागि र उदाहरणीय बन्दै एउटा देशको तपाईँको महत्त्वपूर्ण कामको रूपमा अगाडि आएको छ। लकडाउनको कारणले, कोभिड-19 को कारणले हामीले सभ्य र भव्य रूपमा यसको उद्घाटन गर्ने तयारी गर्दा गर्दै पनि सकेनौँ र आज गृह प्रवेश गरेका छौँ र हामी यो लकडाउन सहज भइसकेपछि एउटा सभ्य र भव्य रूपमा उद्घाटन कार्यक्रम गर्नेछौँ। हामीले वैशाख 27 गते 2077 साल वैशाख 27 गते वडा कार्यालयको शिलान्यास गरेको थियौँ र करिब 3 महिनाको सेरोफेरोमा हामी गृह प्रवेश कार्यालय नयाँ कार्यालयमा प्रवेश गरेका छौँ र यो ऐतिहासिक क्षण निर्माण गर्नको लागि, स्थापना गर्नको लागि बराहक्षेत्र नगरपालिकाका विभिन्न तह र तब्कामा बस्ने राजनीतिकर्मीहरू, मिडियाकर्मीहरू, कर्मचारी मित्रहरू लगायत सिङ्गो बराहवासीहरूको ठुलो साथ सहयोग छ। त्यसमा पनि 3 नम्बर वडावासीहरूले हामीले आशा र अपेक्षा गरे भन्दा पनि उत्साहित भएर एउटा सहयोग गर्नुभएको छ। हामीले सुरुवातका दिनमा एउटा सामान्य कार्यालय बनाउने, करिब करिब 1 देखि 1.5 महिनामा सम्पन्न गर्ने र 10 देखि 15 लाख रकमको अङ्कलन गरेका थियौँ। तर उत्साहित मनहरू हामीले अपेक्षा गरे भन्दा धेरै अगाडि आउनुभयो। करिब अहिले हामी तपाईँको 30 लाखको सेरोफेरोमा, 28-30 लाखको सेरोफेरोमा हामीले दाताहरूबाट प्राप्त सहयोग प्राप्त गरेका छौँ र हामीले सोचेभन्दा माथि गएर एउटा सभ्य र भव्य भवन निर्माण गरेका छौँ। र यो भवन निर्माण सँगसँगै 3 नम्बर वार्डमा विगत लामो समयदेखि वडा कार्यालयको विषयमा भएका विभिन्न तर्क बहसहरूको अन्त्य भएको छ र हामी अब आजको दिनदेखि एउटा नयाँ चरणमा प्रवेश गरेका छौँ र अब यो वडा कार्यालयबाट दैनिक वडा कार्यालयले दिने सेवा प्रवाह हुनेछन् र यो स्थानसम्म आउन सहयोग पुर्याउने सबै पक्षहरूलाई वडा कार्यालयको तर्फबाट, निर्माण समितिको तर्फबाट र सिङ्गो वडावासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भनिसकेको छु, यो वडा कार्यालय निर्माण भएर हामी प्रवेश गर्ने बित्तिकै सबै कुराहरू हिजोको तर्क बहसहरू सकिएका छन्। तथापि केही तपाईँको चिया पसलहरूमा केही साथीभाइहरूसँग अलिकति कन्फ्युजमा हुनुहुन्छ भने त्यो कन्फ्युज पनि म दूर गर्न चाहन्छु, अन्त्य गर्न चाहन्छु। हामीसँग वडा कार्यालयमा अहिले दुईवटा अफिस बनिरहेका छन् र वडा कार्यालय निर्माण पश्चात हामी आधिकारिक वडा कार्यालयमा प्रवेश गरिसकेका छौँ। वडा कार्यालयले यहाँ बनिरहेका दुईवटा भवनमध्ये नगरपालिकाले ठेक्का लगाएको भवनलाई अन्य प्रयोजनमा लगाउने गरी निर्णय प्रक्रिया अगाडि बढाएर काम पनि अगाडि बढाइसकेका छौँ र वडा कार्यालयको आधिकारिक भवन यही हो भन्दै म सबै कुरालाई सबै साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। र त्यो भवन बनिसकेपछि त्यसलाई पनि हामी सभ्य र भव्य रूपमा उद्घाटन गर्छौँ र त्यो उद्घाटन गर्ने समयसम्म हामी त्यसमा कुन अफिस राख्ने, कुन कार्यालय स्थापना गर्ने भनेर त्यो टुङ्ग्याउँछौँ हामी र त्यो पनि हाम्रो सम्पत्ति हो, त्यसको पनि हामी स्याहार सम्भार गरिराखेका छौँ। सहयोगी दाताहरूले निर्माण गरेर हामीलाई यो हस्तान्तरण गर्नुभएको छ र सरकारको तर्फबाट पनि हामीले यहाँ धेरै कामहरू गर्नु बाँकी छ। अझै वडा कार्यालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट, स्थानीय तहको तर्फबाट यहाँ थुप्रै कामहरू गर्न बाँकी छ। भर्खरै सम्पन्न नगरसभाले नगरसभाको रातो किताबमा पनि यो वडा कार्यालयको लागि आवश्यक रकमको विनियोजन गरेको छ र अपुग रकम जुटाउने गरी बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 को वडा कार्यालय नडाचोक भनेर तपाईँको नगरसभाबाट पास गरेर रातो किताबमा पनि आइसकेको छ। यसो भएको हुनाले हिजो आएका तर्क वितर्क र बहसमा उठेका कुराहरू यिनै कुराहरूले प्रमाणित गर्दछ। त्यसो भएको हुनाले आज उपरान्त हामीसँग आएका सम्पूर्ण बहस तर्कहरू यो कार्यालय प्रवेशसँगै यहीँ अन्त्य भएको छ। यिनै कुरा राख्दै म थप कुरा अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यसैगरी भवन निर्माण समितिका अध्यक्ष केशव पुरी भवन निर्माण सम्बन्धमा यसो भन्नुहुन्छ।
नमस्कार, म केशव पुरी, यस भवन निर्माण समितिको अध्यक्ष। बराहक्षेत्र नगरपालिका वडा नम्बर 3 स्थित वडा कार्यालयको लागि भवन निर्माण समिति वैशाख 27 गते नै निर्माण भएको हो। म यो कुरा किन भनेको छु भने यो बराहक्षेत्र नगरपालिका नडाचोक स्थित चाहिँ वडा कार्यालय भवन निर्माण गर्ने भनेर वडाध्यक्षज्यूले 2077 साल वैशाख 27 गतेका दिन शिलान्यास गर्नुभयो र त्यही दिन हाम्रो निर्माण समिति र सल्लाहकार समितिको पनि गठन भयो र त्यही दिन जुन दिन शिलान्यास भयो र त्यही दिनदेखि चाहिँ हामी पनि सक्रिय भएर निर्माणको कामलाई अगाडि बढायौँ। हुन त हामी लकडाउनको अवधिमा थियौँ, तर लकडाउनको अवधि भए पनि हामीले हाम्रो कामलाई निरन्तरता दियौँ। विभिन्न आरोह अवरोहहरू नआएका होइनन्, हाम्रो कामको सिलसिलामा आएका हुन्, तर ती आरोह अवरोहहरूलाई पनि हामीले डटेर आफ्नो काम चाहिँ ठुलो कुरो हो, हामी गन्तव्यमा पुग्नु ठुलो कुरो हो भनेर हामीले चाहिँ काम सुरु गऱ्यौँ। र काम सुरु गर्दा हाम्रो लगभग 10 देखि 15 लाख रुपियाँमा चाहिँ एउटा ट्रस लगाएर, जिप्सन लगाएर चाहिँ 6 कोठाको भवन बनाउने र त्यहाँबाट वडा कार्यालय सञ्चालन गर्ने र सेवाग्राहीहरूलाई हामीले सेवा दिने भन्ने सोचका साथ निर्माण समिति, सल्लाहकार समिति र यहाँको स्थानीयवासी, बुद्धिजीवी, भद्र भलादमीहरूले चाहिँ काम सुरु गऱ्यौँ। तर जब हामीले काम सुरु गर्दै गयौँ, सहयोगी दाताहरू, सहयोगी मनहरूको चाहिँ मन ठुलो हुँदै आयो। उहाँहरूले आफ्नो हातलाई अझ अगाडि बढाउनु भयो र उहाँहरूले भन्नुभयो काम सुरु भएपछि होइन, यहाँ जिप्सन लगाउने, ट्रस लगाउने होइन, हामी त छतै ढलान गर्नुपर्छ र यो वडा कार्यालय जुगजुगलाई बनाउनुपर्छ, यसको लागि हामी मन ठुलो बनाउँछौँ, हामी अझै सहयोग बढाउँछौँ, तपाईँहरूले अगाडि बढ्नुहोस् भनेर हामीलाई जुन साथ सहयोग र हौसला दिनुभयो त्यस कारणले गर्दा हामी पनि हौसियौँ। उहाँहरूको उत्साहले हामीलाई झन् ऊर्जा मिल्यो र हामीले चाहिँ त्यो ट्रस लगाएर बनाउने जुन योजनालाई पर सारेर हामी छत ढलान गर्ने अवस्थामा पुग्यौँ र हामीले छत ढलान गरेर चाहिँ यो एक तलाको भवन अहिले हामीले निर्माण गरिसकेका छौँ। र 107औँ दिनमा आइपुग्दा आज हामी यस वडा कार्यालय प्रवेशको कार्यक्रम राख्यौँ र आजबाट यहाँ वडाले दिने सेवा सुविधाहरू सञ्चालन हुनेछ। र यो वडा कार्यालय भवन यहाँसम्म आइपुग्नुमा, यो ठाउँसम्म आएर यसरी कार्यालय प्रवेश गर्नु, जनताको सिंहदरबार आफैले बनाउनुमा म निर्माण समितिमा रहेर अहोरात्र खट्नुहुने मेरा निर्माण समितिका पदाधिकारी तथा सदस्यहरू, सल्लाहकार समितिको संयोजक सदस्य र यहाँका आम स्थानीय बुद्धिजीवी, भद्र भलादमी सबैजनालाई म मेरो मनैदेखि सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई नमन गर्न चाहन्छु। उहाँहरूको र विभिन्न देशमा रहेर देश विदेश प्रदेशबाट र यो जिल्लाबाट, विभिन्न वडाहरूबाट, जिल्ला बाहिरबाट सहयोग गर्नुहुने, नेपालभरिबाट पनि सहयोग गर्नुहुने हाम्रो जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरू सबैको साझा देनबाट हामीले यो काम सम्पन्न गरेका छौँ र यो अनेकतामा एकता यहाँ देखिएको छ, एकता नै बल हो भन्ने कुरा आज प्रमाणित भएको छ। र हामीले यो भवन निर्माण गरिसक्दा हामीलाई के अनुभूत भएको छ भने हामी पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग, वर्णभन्दा माथि उठेर यो काम गरेका छौँ र सामाजिक विकासका कामहरूमा, विकास निर्माणका कामहरूमा हामी सधैँ यसरी नै एक भएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि राम्रो काम जोसुकैले गरोस्, मेरो पार्टीले गरेर मात्रै राम्रो, तेरो पार्टीले गरेको नराम्रो भन्ने प्रचलन हामीले त्याग्नुपर्छ। राम्रो काम गर्ने जो कोहीलाई हामीले साथ सहयोग दिनुपर्छ, राम्रो कामको खुलेर प्रशंसा गर्नु सक्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दछ र त्यही काम सायद आज हामीले गरेका छौँ। हामीले त्यस्तो धेरै ठुलो काम गऱ्यौँ भने म भन्दैनौँ, तर एउटा केही न केही उदाहरणीय काम हामीले गरेका छौँ र हामीबाट धेरैले सिक्नु पनि भएको होला र हामीले पनि अरूबाट सिकेका छौँ। सिक्ने क्रम जारी छ। त्यस कारणले गर्दाखेरि चाहिँ र हामीलाई यो काम गर्दै जाँदा के लाग्यो भने हामीले जब काम गर्दै गयौँ, चन्दादाताहरूले, सहयोगीदाताहरूले हामीलाई जब दिँदै जानुभयो, सहयोग बढाउँदै जानुभयो, अनि हामीलाई झन् विश्वास लाग्यो, ए हामीले गरेको काम त सही रहेछ नि, उहाँहरूलाई पनि खुसी लागेको रहेछ, उहाँहरूलाई चित्त बुझेको रहेछ, हामी गलत रहेनछौँ है भन्ने हामीलाई चाहिँ मनमा झन् आत्मविश्वास बढेर गयो र उहाँहरूको जुन सहयोगले गर्दा आज हामी यहाँसम्म आइपुग्यौँ। यो वडा कार्यालय चाहिँ हामीले यो बराहक्षेत्र–३ स्थित नडा चोकमै हामीले किन बनायौँ भन्ने सवालमा प्रश्न उठ्न सक्छ, धेरैलाई जिज्ञासा हुन सक्छ। यसको लागि पनि म निर्माण समितिको अध्यक्ष भएको हैसियतले के कुरा स्पष्ट पार्न चाहन्छु भने जहाँ वडाध्यक्षले शिलान्यास गर्नुहुन्छ, जहाँ वडाध्यक्ष बस्नुहुन्छ त्यो वडा कार्यालय हुन्छ। त्यस कारणले गर्दा वडाध्यक्षज्यूले यहाँ शिलान्यास गर्नुभयो, यहाँनिर चाहिँ वडा कार्यालय यहीँ बन्नुपर्छ, मैले शिलान्यास गरेको यहाँ हो भन्नुभयो र त्यो कुरालाई हामीले विश्वास गर्दै गर्दा त्यतिमा मात्र हामी अड्केनौँ। हामीले चाहिँ तपाईँको स्थानीय सरकार सञ्चालन ऐन पनि पल्टाएर हेऱ्यौँ र स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यही भनेको हुनाले वडाध्यक्षज्यूले र वडा समितिको बहुमत सदस्यहरूले चाहिँ जहाँ चाहिँ तोक्नुहुन्छ त्यो स्थान नै वडा कार्यालय बन्छ भनेर त्यो स्थान भएको हुनाले हामीले संविधान अनुसार संविधान प्रदत्त अधिकारलाई प्रयोग गर्दै हामीले यो ठाउँमा आफ्नो वडा कार्यालय आफै बनाएको हो र जनताको सिंहदरबार जनताले बनाएको हो र यसले कम्तीमा पनि राज्यलाई पनि सहयोग पुर्याएको छ र राज्यलाई पनि केही सन्देश दिएको छ भन्न चाहन्छु। र हामी नागरिकको तर्फबाट पनि आफ्नो कर्तव्य बोध गरेका छौँ, हाम्रो जिम्मेवारी बोध गरेका छौँ। हामी खालि सरकारलाई मात्रै दोष लाउँदैनौँ, खालि राजनीतिक दललाई मात्र दोष लाउँदैनौँ, हामी जनता पनि जागरुक छौँ है। हामी जनताले पनि आफ्नो तर्फबाट जिम्मेवारी बोध गर्नुपर्छ, आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भनेको हो र पक्कै पनि यसमा हामीले राज्यलाई चाहिँ सहयोग पुर्याएको छौँ भन्ने लाग्छ र हामीले गरेको यो कामको चाहिँ उपल्लो निकायहरूले उचित मूल्याङ्कन गर्नुहुन्छ भन्ने पनि हामीलाई विश्वास लागेको छ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुघा र खोकी लाग्ने। तर नआतिनुहोस्। नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरोसहित रुघाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
यसैगरी स्थानीय स्तरमा निर्माण गरिएको जननिर्मित वडा कार्यालयको बारेमा स्थानीय शिक्षक राजन इसारा राई यसो भन्नुहुन्छ।
नमस्कार, म राजन इसारा। यो बराहक्षेत्र वार्ड नम्बर 3 को यो वडा कार्यालयको विषयमा निकै रस्साकसीका बावजुद पनि अन्तत स्थानीय निकाय सञ्चालन ऐन अनुसार हाम्रो वडाध्यक्षको अडान सही थियो। त्यो वडाध्यक्षको अडान र त्यो नियम विधान बमोजिम वडाध्यक्षको पक्षमा हामी जनमत तयार गऱ्यौँ। हामी स्थानीय युवाहरूले, बुद्धिजीवी, आम जनसमुदायहरूले लकडाउनको समय पनि आफ्नो घाँस काटेर चाहिँ हामीले सहयोग गऱ्यौँ, आर्थिक सहयोग गऱ्यौँ। हामी बरु एक छाक भोकै बसेर भए पनि यहाँ आफ्नो ठाउँमा वडा कार्यालय बनाउनुपर्छ, हाम्रो लागि, हाम्रो अधिकारको लागि जुन वडाध्यक्षले अडान लिनुभएको छ त्यो कुरा चाहिँ सही छ भन्ने लागेर हामीले चाहिँ सहयोग गऱ्यौँ। आज त्यसको फलस्वरूप हामी को जाति, को कुन जाति, को धनी, को गरिब, को कुन पार्टीको केही नभनिकन हामीले एकताबद्ध भएर, एक ढिक्का भएर चाहिँ हामीले दिनरात मेहनत गऱ्यौँ र आफ्नो प्रत्यक्ष लगानीमा, प्रत्यक्ष सहभागितामा, रेखदेखमा चाहिँ यो भवन आज यो अवस्थामा निर्माण गऱ्यौँ र यो आज 107 दिनमा यो भवनमा उद्घाटन भएको 107 दिनमा यो प्रवेश गर्ने सुनौलो अवसर मिलेको छ। र यो एउटा कतिपय सामाजिक सञ्जालहरूमा साथीहरूले कमेन्ट गर्नुभएको छ, निकै विवादित छ, विवाद भइरहेको छ। यो होइन, विधान त वडाध्यक्षले लिएको अडान ठिक छ, वडाध्यक्षलाई हामीले सपोर्ट गरेको, विधान त वडाध्यक्ष लगायतको बहुमत सदस्य सङ्ख्याको यहाँ उपस्थिति छ। त्यो आधारमा हाम्रो यो वडा कार्यालय यहाँ स्थायी रूपमा बस्छ र बसाउन हामी तत्पर छौँ। अझ यो मानेमा त के हो भन्दाखेरि 200, 300, 200-300 जनताले चाहिँ आफ्नो प्रत्यक्ष रूपमा आर्थिक सहयोग गरेका छन्। प्रत्यक्ष जनताद्वारा जननिर्मित यो भवन हो। यो भवनमा स्थायी रूपमा हामी वडा कार्यालय राखेका छौँ र यो वडा कार्यालयबाट सबैलाई सेवा प्रवाह हुन्छ र भौगोलिक हिसाबले पनि यो सुगम छ, यातायातको हिसाबले सुगम छ, होइन, चौबाटोमा छ, होइन, सबैले यो राम्रो ठाउँमा, उपयुक्त ठाउँमा हामीले वडा कार्यालय बनाएका छौँ र वडा कार्यालय यस्तो ठाउँमा हुनुपर्थ्यो भनेर हामीले यो ज्वलन्त उदाहरण दिएका छौँ र यो एकतामा शक्ति हुन्छ भन्ने उदाहरण चाहिँ यो सम्भवतः नेपालको इतिहासमै यो जनताद्वारा निर्मित प्रत्यक्ष लगानीमा निर्मित वडा कार्यालय यो पहिलो हो।
त्यसैले हामीले गर्वका साथ भन्छौँ, यो जस्तो वडा कार्यालय यो उदाहरणीय वडा कार्यालय हो। र यहाँबाट अब एउटा नयाँ सन्देश के हामीले प्रवाह गर्न खोजेका छौँ भने विकासको लागि, विकास निर्माणको लागि, न्यायको लागि, सत्यको लागि आफ्नो पार्टी जातिभन्दा माथि उठेर हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ र यो त्यसो गऱ्यौँ भने हामी पक्कै पनि सफल हुन सक्छौँ भन्ने ज्वलन्त उदाहरण हामीले पेस गरेका छौँ। र यो हर्षोल्लासका साथ आज यो गृह प्रवेश, कार्यालय प्रवेश चाहिँ गरिएको छ। तर यसको बाँकी उद्घाटनको कार्यक्रम चाहिँ हामीले आजैको दिन तय गर्न खोजेका थियौँ, तर यो कोरोना भाइरसको कारणले गर्दा, प्रभावले गर्दा हामीले ठुलो जनमास उत्पादन के अरे जम्मा गर्न सकेनौँ। त्यसको लागि हामीले आगामी दिनमा कुनै दिन फेरि एउटा यो कोरोना भाइरसबाट देश मुक्त भइसकेपछि अथवा कोरोना भाइरसको सङ्क्रमण मुक्त भइसकेपछि हामीले बृहत् कार्यक्रम, उद्घाटन कार्यक्रम राख्नेछौँ र यहाँका सबै दिग्गज व्यक्तिहरू, नेतागणहरूलाई बोलाएर उहाँहरूको करकमलबाट हामीले यो कार्यक्रमलाई भव्य रूपमा उद्घाटन गर्नेछौँ र तत्पश्चात विधिवत रूपमा यो निर्माण समितिले पनि यो कार्यक्रम कार्यालय वडा कार्यालयलाई हस्तान्तरण गर्नेछ। र यो जुन उल्लास छ, उत्साह छ, यो एकता छ, यो एकता जारी रहोस्, भोलिको दिनमा पनि जारी रहनेछ। यहाँका युवावर्गले, यहाँका बुद्धिजीवी वर्गले, तमाम गाउँलेहरूले हिजो पनि साथ दिँदै आएका छन् र आज पनि साथ दिन्छन्। यो नडाको मात्रै एकता होइन, 3 नम्बर वडाकै एकता हो। यहाँ चाहिँ तल बाङ्गे, इक्राई, बिचपानी, मिलनचोक सबैतिरका साथीहरूको नैतिक, भौतिक, आर्थिक समर्थन छ र यहाँ सबैको समर्थनले गर्दा हामीले हिम्मत गरेर यो काम सम्पन्न गरेका हौँ। धन्यवाद।
यसै गरी बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 का सचिव निलम कार्की जननिर्मित वडा कार्यालयको बारेमा यसो भन्नुहुन्छ।
नमस्कार, म यस बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 को वडा सचिव। म आएपछि यो भवन निर्माणको काम पनि सुरु भयो र यहाँ आएपछि यहाँको जनताको जनसहभागिता हेरेर धेरै हामी उत्साहित भयौँ र म यहाँ 3 नम्बर वडामा आउनु धेरै आफूलाई भाग्यमानी पनि सम्झन्छु र हामी सबै कर्मचारी प्लस यहाँका जनप्रतिनिधिहरूको सबैको उत्साहमा यो भवन बन्यो र यो भवनको मुख्य लक्ष्य भनेको एक रुपियाँ पैसा पनि न नगरको छ, न वडाको छ, न सांसदको छ, न कुनै मन्त्री कसैको छैन। विशुद्ध एकदम जनताको आफैले स्वस्फूर्त जनताबाट उठेको रकमले लगानी भयो। र यहाँ अहिले हामीसँग विद्युतको लागि जडानको लागि पैसा माग्दा पनि हामीले नहाल्ने भनेर एक रुपियाँ पैसा पनि वडाको पैसा हामीले हाल्न दिनौँ र नगरको पैसा पनि परेको छैन। 28-30 लाख रुपियाँको यत्रो भवन बन्यो। यो चाहिँ नडावासी र यहाँ 3 नम्बर वार्डका जनताको धेरै ठुलो चाहना रहेछ, जनताको इच्छा रहेछ भन्ने कुरो यसबाट पनि पुष्टि हुन्छ। यत्रो वडा अहिले जस्तो परिप्रेक्ष्यमा के अरे तपाईँको नगरबाट जनताबाट आउनु, नगरको पैसा एक रुपियाँ नपर्नु, यो त नेपालमै सायदै मलाई लाग्छ अनुसन्धान गर्दै जाने हो भने नेपालमा पहिलो भवन हुनुपर्छ, के अरे जनताले बनेको भवन भन्छु म चाहिँ। यसमा चाहिँ वडा अध्यक्षको ठुलो योगदान छ, प्लस यहाँका राजनीतिक दल, यहाँका सङ्घ संस्था, बुद्धिजीवी, यहाँ कुनै पार्टी भेदभाव पनि भएन, सबै राजनीतिक दलका एक ठाउँमा उभिएर यो काम गरे। यसमा चाहिँ नेपालमै पहिलो हो भन्छु म चाहिँ। जतिखेर यो भवन बन्ने कुरै थिएन र गत वर्षकै बजेटमा, अघिल्लो सालकै बजेटमा वडा कार्यालय भवन निर्माण भनेर के अरे सङ्घबाट र नगरबाट विनियोजित रकम थियो, तर त्यो पैसा आउनु र ठेक्का लाग्नेको बिचमा यहाँ बन्यो। त्यो भवन हाम्रै वडा अध्यक्षबाट शिलान्यास पनि भयो र त्यो भवन भनेको अन्य कार्यालय भोलि नगरपालिकामा जुनसुकै प्रयोजनको लागि पनि हुनसक्छ, जस्तो अब स्वास्थ्य चौकी आउन सक्ला, कृषिको प्रोग्राम आउन, कुनै अन्य कार्यालय बस्ने भनेर शिलान्यास भएको र भोलि त्यो शिलान्यास उद्घाटन हुँदाखेरि अन्य अफिस मालपोत पनि आउन सक्ला। तर अब वडा कार्यालय भनेको अब यहीँ हो, यो थाहै हो, सबैले यहाँका जनताले निर्ढुक्क भएर हाम्रो वडा कार्यालय जनताबाट निर्मित, जननिर्मित भनेर आनन्द मानेर बस्दा हुन्छ। अब।